चर्चित आधुनिक गायक रामकृष्ण ढकाल र उनकी श्रीमती नीलमले सम्बन्ध विच्छेद गरेका छन्। जिल्ला अदालत काठमाडौँमा उनीहरूले सम्बन्ध विच्छेद गरेका हुन्। ढकाल दम्पतिले सम्बन्ध विच्छेदका लागि मङ्गलबार मात्र अदालतमा निवेदन दर्ता गराएको खबर सार्वजनिक भएको थियो। दुवैजनाको सहमतिमै बुधबार सम्बन्ध विच्छेद गरेको अदालतले जनाएको छ। गायक रामकृष्ण ढकालले भने श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको कुरा अस्वीकार गरेका छन्। जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठले ढकाल दम्पतिको सम्बन्ध विच्छेद भएको कुरा पुष्टि गरे पनि गायक रामकृष्ण ढकालले त्यो कुरालाई स्वीकार गरेनन्। तर ढकालले भने सम्बन्ध विच्छेद नभएको बताएका छन्। म सम्बन्ध विच्छेद गरेको छैन, यो सम्बन्ध विच्छेदको हल्ला मात्रै हो। जसले मेरो बारेमा झुटो समाचार बनाए उनीहरू विरुद्ध कारबाहीमा जान्छु, ढकालले भने। ढकाल दम्पतिको एक सन्तान छोरी छिन्। यसअघि चर्चित हास्य कलाकार मनोज गजुरेलको पनि सम्बन्ध विच्छेद भएको थियो। गजुरेलले श्रीमती मिना ढकालसँग सम्बन्ध विच्छेद गरेका थिए। यसरी सरसर्ती हेर्दा कला क्षेत्रमा लागेका मानिसहरू निरन्तर जसो सम्बन्ध विच्छेद गरिरहने घटनाले नेपालको कला क्षेत्रप्रति प्रश्न उठ्न थालेको छ। केही समय अगाडि चलचित्र निर्माता छवि ओझाले चौथी श्रीमती शिल्पा पोखरेलसँग सम्बन्ध विच्छेद अथवा यिनीहरूको सम्बन्ध बिग्रेर प्रहरी कार्यालय टेकुसम्म पुगेको घटना सार्वजनिक भएको थियो। उनीहरूको कुरा अहिले अदालतसम्म पुगेर थामथुम भए तापनि अहिले फेरि चर्चित गायक रामकृष्ण ढकालको परिवार बिग्रेको घटनाले नेपाली कला क्षेत्रप्रति आस्था राख्ने मानिसहरू भने निशब्द भएका छन्।